जापान बिगारेको बागलुङ्गेले, नेपाल बिगारेको एमाले र कङ्ग्रेस अनि माओवादीले, यो भन्ने जो तर्क छ नि, यसमा चाहिँ मैले दुईटा शब्द राख्न चाहन्छु है। नेपाल बिगारेको त एमाले, कङ्ग्रेस अनि माओवादीले त हो नै, तर जापान बिगारेको साथीहरू बागलुङ्गेले होइन है। तपाईँहरूको बुद्धिले गर्दा पनि बिग्रिया हो कि जापान। हेर्नुहोस्, तपाईँहरू जापान आउने भनिसकेपछि अनि त्यत्रो पैसा तिरेर आउने भनिसकेपछि विचार पुर्याउनु पर्दैन, सोच्नु पर्दैन, म कस्तो काममा जाँदैछु भनेर विचार पुर्याउनु पर्दैन। साहुले पैसा पायो भन्दैमा, साहुले फुरुक्यायो भन्दैमा तपाईँहरू झ्याम्म 18-20 लाख रुपियाँ खर्च गरेर जापान आउने हो। यहाँ राम्रो जापानमा भएको पनि तपाईँहरू जस्ताले गर्दा यहाँ जापानमा बदनाम भइरहेको छ। जापानमा जस्तो सेवा सुविधा अरू देशमा कुनैमा पनि छैन, कुनै देशमा पनि छैन। तर यहाँको नियम कानुन मान्ने, यहाँको संविधानमा टेकेर काम गर्ने हो भने ब्याङ्कमा गएर उभिनु भयो भने तपाईँलाई चाहिँ नि 15 मिनटभित्रमा चाहिँ लोन पास हुन्छ। नेपालमा हुन्छ? तपाईँको करोडौँको प्रपर्टी भए पनि आज आउनु, भोलि आउनु, त्यो पेपर सब्मिट गर्नु, अर्को पेपर सब्मिट गर्नु। जापानमा खानै पाइएन भने पनि जापान सरकारसम्म गएर चाहिँ दुईवटा हात उठाइदियो भने जापान सरकारले सहयोग गर्छ। जापानमा ट्याक्स तिर्ने, भ्याट तिर्ने, होकेनको पैसा तिर्ने, अनि साकै होकेनको तिर्ने, इन्सुरेन्सको तिर्ने, चान्तो रुल्स मामहरू गर्नु त तपाईँलाई जापान सरकारले भोकै राख्दैन। हामी जापानमा आएको भनेको कुल्ली काम गर्न आएको, चाहे इन्जिनियर होस्, चाहे पाइलट होस्, चाहे जेसुकै होस्, मलाई मतलब छैन। अब हाम्रो देशमै काम पाइन्थ्यो नि, हामी जापानमा किन आइन्थ्यो र? सबै हामी कुल्ली हो, चाहे सेफ होस्, चाहे भाँडा मान्ने होस्, चाहे खरे सङ्गठनका साहुहरू हुन्, मलाई मतलब छैन, सबै कुल्ली हो। कुल्ली गर्न आउने भनेपछि कुल्ली गर्न आउँदाखेरि के के काम गर्नुपर्छ, कत्रा कत्रा झोला बोक्नुपर्छ भनेर पहिले बुद्धि पुर्याउनु पर्दैन? यसमा तपाईँहरूको पनि मिस्टेक छ है। हस् त, जय धन्यवाद, जय बागलुङ्गे, जय नेपाल। बागलुङ्गेलाई मात्र दोष नथुपार्नु होला। बागलुङ्गेले गर्दा आज यहाँ जापानमा आउन हामी सबैजना सफल भइएको छ। धन्यवाद।